यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले डिक्की शेर्पा, जुन 12 दिन अनसनमा बसेर अनसन तोडिसकेको अवस्थामा उहाँको स्वास्थ्य स्थिति कस्तो छ उहाँसँगै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डिक्कीजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
दोस्रो पटक तपाईँसँगको इन्टरभ्यू मसँग।
हजुर।
अहिले कस्तो छ अनसन पछिको स्वास्थ्य अवस्था? अहिले पनि पाइपहरूमै देखिरहेको छ, अहिले कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य स्थितिमा भन्नाले कहिलेकाहीँ मलाई अझ नि हार्टमा अलिकति जे होस् मेरो हार्टबिटहरू चाहिँ अझ तल र माथि बेला बेलामा भइरहन्छ, अलिक स्ट्रेस भयो भने।
हजुर।
अनि मेन चाहिँ यो पाइप अझ मलाई फोलिसले चाहिँ यति दुःख दिइरहेछ होइन, पिसाबहरू नआउने होइन, अब कहिले त्यसले नै इन्फेक्सन भएर निकालेर फाल्न पर्ने, फेरि लानु। अहिलेसम्म यो 12 दिनमा मैले 3 चोटि त क्याथेटर फेरिसकेँ प्रब्लम भएर।
अरू ओभरअल अहिले चाहिँ छैन त्यस्तो हस्पिटल इमर्जेन्सी जानुपर्ने अवस्था छैन?
जे होस् अलिक विकनेस इमर्जेन्सी अस्ति एकचोटि गएँ, त्यति बेला चाहिँ जे होस् हस्पिटलले मलाई सिस्टर घरमै पठाइदिइरहनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ होइन, डक्टरले पनि फोनमा सबै कुरा गरिरहनु भएको छ। तर त्यो दिन चाहिँ बाई मिस्टेकली खासमा वेटिङ बिहानै सिस्टर आउनु भएको पुलिस निकालेर लाउने भनेर, तर अब पिसाब अलिअलि भइरहेको भएर चाहिँ ट्राई गर्ने भनेर वेटिङमा म आफै बसेको, तर लास्टमा सिस्टरको आफ्नै प्रब्लम भएर बाहिर जानुपर्ने भयो।
हजुर।
अनि तर ओम हस्पिटलले चाहिँ एकदम पोजिटिभली मलाई बोलाउनु भयो क्या, इमर्जेन्सीमा आउनुहोस्, no bill, without any bill pay होइन। उहाँले एकदम इमर्जेन्सीमा एकदमै भिआइपी जस्तै ट्रिटमेन्ट दिएर पुलिस लगाएर अनि पठाउनु भयो, उहाँ सुपरभाइजर बसिरहनु भएको थियो।
हजुर। हजुर हजुर, अब मानौँ नर्सिङ सेलिब्रेटी नै भनौँ तपाईँलाई अनसन पछि। अब जस्तै कि अहिलेको यो इन्टरभ्यूकोमा चाहिँ मैले भन्दा पनि नर्सहरूको एकदम धेरै माग, डिक्कीजीको स्वास्थ्य अवस्था कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस्, यो मेसेज मेरोमा धेरै नै छ।
सेलिब्रेटी चाहिँ नभनौँ, किन
त्यो भएर पनि आजको स्पेसल्ली तपाईँको हेल्थ कन्डिसन चाहिँ सबैले जान्न चाहिरहनु भएको छ। अनसनपछि कस्तो हुनुहुन्छ उहाँहरू, फेरि आइसियुमा, ओममा, कहिले वीरमा भन्ने न्युज तपाईँको धेरै आएको हुँदाखेरि एकचोटि उहाँको स्वास्थ्य अवस्थाको जानकारी गराइदिनु पर्ने मागले चाहिँ मैले तपाईँलाई आज बोलाएको। स्वास्थ्य अवस्थाको बारेमा सबैलाई एकचोटि राम्रोसँग बताइदिनुहोस्।
धेरै धेरै धन्यवाद मेन चाहिँ जनताहरू सबैजनालाई, किनभने मेरो अवस्थाबारे बुझ्नलाई चाहनुभएकोमा। स्वास्थ्य अवस्थाको कुरा गर्दा मलाई एउटा मेन चाहिँ अरू चाहिँ मलाई केही प्रब्लम छैन, हिँड्न डुल्न अलि सहज, जे होस् धेरै हिँड्न चाहिँ सक्दिनँ, तर जे होस् नर्मल्ली अलिअलि वकहरू गर्न सक्छु। तर मेन प्रब्लम भनेको चाहिँ मलाई यो पाइपले नै, पिसाबले नै, किनभने मेरो पिसाब चाहिँ सेन्सेसन आए पनि तर आफैले चाहिँ भोइड गर्न सक्दिनँ, भनेको फेर्न सक्दिनँ क्या। मलाई पिसाब लागिरहेको हुन्छ, फिल हुन्छ, तर टोइलेट गएपछि मलाई त्यो पिसाब फेर्न सक्दिनँ, त्यही भएर पाइपमा बसिरहनु परेको छ, 12 दिन भइसक्यो। अनि यसले एन्टिबायोटिक पनि खान पर्ने सुरु भयो। अब एन्टिबायोटिक मेरो अस्ति आजले 4 दिन हुन्छ एन्टिबायोटिक सुरु गरे पनि, किनभने इन्फेक्सन भयो यो पाइपले नै। त्यही भएर अरू त अब I'm fit and fine.
हजुर।
अब केही दिनपछि सायद फेरि आन्दोलनमा सायद फेरि लड्नलाई आउँछु होला।
अब डिक्कीजीलाई अझै आन्दोलन गर्न पुगेको छैन।
होइन, यस्तो मेरो अनसनको एउटा मेन चाहिँ के हो भनेदेखि, मेन चाहिँ किनभने हाम्रो साथीहरू टुटेको, नालले सपोर्ट नगरेको होइन, कमी भएको, सपोर्ट नगरे होइन गराए, तर पुरा एकदमै लागि एकदम टाइटली लागि नपरेको। अनि हाम्रो जुन एचओटिसीबाट के भन्छ एचओटिसी पुकार सरले चाहिँ हामीलाई सपोर्ट मौखिक रूपमा गर्नुभएको, तर लिखितमा कतै नगर्नु भएको भएर त्यो फोर्सको लागि चाहिँ मैले खासमा अनसन बसेँ। किनभने मलाई चाहिँ लिखित रूपमा सबैले मलाई I am with you है भनेर, I am with you मात्र होइन कि we are with you होइन, सबैजना हामी यो हस्पिटललाई, यहाँको स्टाफलाई, सबैको लागि बचाउनको लागि चाहिँ हामी छौँ है भनेर। अनि मेरो साथीहरू टुटेको देखेर पनि के, किनभने लामो आन्दोलन गर्दाखेरि कस्तो भयो भने हौसला टुट्दै जाँदो रहेछ।
जस्तै कि तपाईँहरू 96 जनाको यो आन्दोलन पछि गएर बिस्तारै 50 जना, 30 जना, 10 जना, 5 जनासम्म पुग्नु भएको थियो नि, किन?
त्यो चाहिँ कस्तो भने एक त पुलिसहरूले दमन भयो नि त हामीलाई, त्यो भएपछि एउटा फ्यामिलीमा कस्तो हुँदो टर्चर हुन्छ नि त, अब जे भए पनि रेस्पेक्टको कुरा आउँछ त्यही पनि फिमेललाई होइन। अब त्यहाँनिर पुलिस समातेर लग्यो अरे होइन, यस्तो आन्दोलन गऱ्यो, आन्दोलन इज सबसे पहिला आन्दोलन भनेको स्ट्राइक भनेकै नराम्रो कुरा हाम्रो नेपालमा चाहिँ क्या, किनभने राइटको लागि बोलोस् या रङको लागि बोलोस् र आन्दोलन इज आन्दोलन, आन्दोलन भनेको नराम्रो भन्ने कुरा जान्छ क्या।
हो, हजुर।
अनि त्यसपछि फ्यामिलीहरूको प्रेसरले गर्दा अनि कोही चाहिँ हरेस पनि खाए, अब धेरै लामो भयो नि त। अनि अब राइट कुराको अब म चाहिँ कस्तो खालको मान्छे भने ढिलो चाँडो राइटको लागि चाहिँ जे होस् हुन चाहिँ हुन्छ, तर आफूमा पेसेन्स हुनुपर्छ भन्ने खालको म चाहिँ त्यस्तो खालको पेसेन्स राख्छु क्या। त्यही भएर बिस्तारै साथीहरू पछि हट्दै गएपछि मैले के सोचेँ भने होइन, यो आन्दोलन रोकिनु हुँदैन, यो राइटको लागि लडेको हो होइन, म एक्लैले भए पनि यो आन्दोलन जारी राखेर मेरो टुटिएका साथीहरूलाई जसले मलाई सपोर्ट गरिरहनु भएको छैन, जो विरुद्धमा हुनुहुन्छ सबैजनालाई चाहिँ राइटको लागि लडिरहेछ र सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लिएर आउनको लागि चाहिँ मैले लेटर लेखेँ। म आफैले, कसैको दबाबमा होइन, मैले आफैले एउटा लेटर लेखेर म साथीहरूलाई पठाइदिएँ, म अब अनसनमा बस्दैछु, तिमीहरूले हरेस खाए पनि ठिकै छ, तर मलाई त्यो अवस्थामा देखेपछि तिमीहरू पनि उठ्नेवाला छौ भनेर एउटा लेटर लेखेँ। अनि सबैलाई मेसेन्जरमा पठाइदिएँ। अनि आन्दोलन अब म अनसन बस्दैछु, यसरी म एउटा एचओटिसीको लागि मात्र नभएर होल कर्मचारी, नेपालभरिको कर्मचारीको लागि लड्दैछु भनेर अनसनको पेपर लेखेर फेसबुकमा मार्फतमा हाल्दै थिएँ। त्यति बेला ठ्याक्क जिता म्याम पनि आइपुग्नु भयो। अनि जिता म्यामलाई मैले के भने, म्याम अब मेरो साथीहरू ल अब एकदमै हरेस खाएँ, थाकेँ होइन, त्यही भएर म चाहिँ थाकेको छुइनँ, म हारेको छुइनँ, म चाहिँ अब अनसन बस्छु भनेपछि म्यामले के भने तिमीले कसको लागि बस्दैछौ भन्नु, म होल कर्मचारीको लागि बस्दैछु म्याम, किनभने सरकारलाई दबाब दिन्छु म अब भनेपछि म्यामले भने त्यसै म नानलाई दबाब दिन्छु, म नर्सेसको लागि लड्छु।
भनेर दुईजना चाहिँ नर्सिङ बस्नुभयो अनसन।
अनि म्यामले अनि त्यो नानको अब त्यो अनसनको प्रोसेसहरू थाहा भएन मलाई, लेटर त लेखेँ, फेसबुकमा पनि राखेँ, तर मलाई त्यो कहाँ कहाँ जानुपर्छ भन्ने कुरा थाहा थिएन। अनि म्यामले लेटर लेखेर बुदार्थ राखेर सबै ठाउँमा पुऱ्याउनुपर्छ अनि बल्ल विधिपूर्वक अनसन बस्नुपर्छ भन्ने कुरा बुझाउनु भयो। नत्र त्यति बेला तुरुन्तै बिहानदेखि नै अनसन बस्ने सोच थियो मेरो।
हजुर।
ल ठिक छ म्याम, त्यसो भए तपाईँ बस्नुहोस् पहिला, म यो लेटरहरू कहाँ कहाँ बुझाउनु पर्ने, साथीहरूलाई बुझाउनु पर्ने, कुनै ठाउँमा म आफै जानुपर्ने ठाउँमा गएर लेटर बुझाउँछु भनेपछि सबै ठाउँमा गयौँ, मिडिया पर्सनदेखि लिएर होइन। अनि त्यसपछि हाम्रो अब कर्मचारी सङ्घहरू हुन्छ नि उहाँहरू, अनि हाम्रो अब दलहरू सबै दलहरूकोमा लेटरहरू, ट्रेड युनियनहरूमा लेटर लेखेर बुझायौँ। अनि म म्याम चाहिँ 2 बजे नै अनसनमा बस्नु थाल्नु भइसकेको थियो उसमा नानमा, म चाहिँ अनि एचओटिसीमा गएर 6 बजीदेखि अनि अब साथीहरूले म आफै गएँ, कसलाई पनि गएँ, एउटा ब्यानर रेडी गर्न लगाएँ र आफैले म्यामको लागि एउटा ब्यानर टालिदियो, आफूसँग एउटा ब्यानर लिएर गएँ, टालेँ, अनि त्यहाँ गएर बसेँ एउटा जे होस् त्यहाँनिर सुरु गरेँ।
अनसन सुरु गर्नुभयो। ओभरअल लामो समय अनसन बस्नुभयो, अनसन कस्तो रह्यो तपाईँको?
अनसनमा सुरुमा चाहिँ कोही नआउँदाखेरि चाहिँ हुन्छ नि आफू हारेको जस्तो हुँदो रहेछ क्या, आफूलाई भोक, त्यो अनसनमा ढिट गरेर बसेपछि भोक चाहिँ नलाग्ने होइन, एकदम ढिट भइसकेपछि मान्छेलाई भोक भन्ने कुरा लाग्दैन रहेछ क्या, एउटा एम भइसकेपछि। तर जब सपोर्ट आउँदैन नि त्यसपछि हरेस चाहिँ खाने रहेछ।
हजुर।
तर 2 दिनपछि जब म डिटोरेट हुँदै गएँ नि, अनि त्यसपछि मेरो साथीहरू बिस्तारै आउँदै गएपछि म भोकै बसे पनि मेरो साथीहरू देखेपछि चाहिँ मलाई क्या हौसला आयो क्या, म त बाँचेको जस्तो, म मर्न लागेको मान्छे, अनि त्यसपछि साथीहरू आएपछि चाहिँ सास आएको जस्तो हुने क्या।
तपाईँको यो अनसनले गर्दाखेरि जस्तै के माग लिएर अनसन बसिरहनु भएको थियो, तपाईँहरूको लामो माग थियो, त्यो माग अनुसार अनसन तोडिने बेलासम्म माग कतिको पुरा भयो?
माग पुरा भन्दा नि मैले चाहिँ माग पुरा भन्दा नि मलाई के चाहिएको थियो भने मलाई सपोर्ट चाहिएको थियो मेन। अहिले किन म अनसनमा बसेको थिएँ भनेदेखि मलाई चाहिँ हाम्रो डाक्टर पुकार सरले, नानले होइन, अनि कर्मचारी सबैजना डराएर बसिरहेको भएर, गुम्सेर बसेर आफ्नो मागहरूलाई अगाडि राख्न नसकेका भएर होइन, त्यो अगाडि नआउन सकेका भएर चाहिँ म अनसन बसेको थिएँ क्या। जुन चाहिँ एकीकृत होस् भनेर, सबैजना एकजुट होस् भनेर त्यो चाहिँ पुरा भयो। किनभने एउटा लिखित रूपमा आयो नि त होइन, कर्मचारीको लागि होइन व्यवस्थित ढङ्गले हामी पुरानो कर्मचारीलाई ननिकाल्ने, सकेसम्म चाहिँ नयाँ वार्ड खोलेर भनेर पुकार सरले आफैले पनि साइन गरिदिनु भयो, उहाँ पनि पोजिटिभ भएर आउनुभयो। अनि नानको म्याम पनि एकदमै लागि पर्नु, राति 12 बजेसम्म पनि नान लागि पर्नु भनेको त एकदमै ठुलो कुरा हो नि। 2:30 रातभरि 2 दिन 3 दिनसम्म रातभरि रातभरि होइन पुकार सर आफै, अनि हाम्रो नानको तारा म्याम बिचरा उमेर त्यस्तो भइसक्यो होइन, त्यही पनि उहाँ पनि लाग्नुभयो। अनि अरू दलका सब, अब एउटा मात्र दलको नेता होइन कि सबै दलहरू मिलेर होइन मेरो लागि लडिदिनु भयो। अनि त्यसमाथि डक्टर्स अनि होल हस्पिटल नै एउटा बिरामी, एउटा डक्टर्स, एउटा नर्सेस होइन, होल हस्पिटलको सिस्टर, एउटा के अरे अटेन्डेन्ट दिदीहरूदेखि लिएर होइन, अनि अझ त्यसमाथि बिरामीले पनि आफ्नो डायलासिस सुविधा नै छोडेर के भन्नु भने सिस्टरको लागि हामी हाम्रो एउटा एक दिनको लागि डायलासिस छोडिदिन्छौँ, तर सिस्टरको अनसन तोड्नु पर्यो, अनि त्यसपछि उहाँलाई चाहिँ उहाँको स्वास्थ्य चाहिँ सुधार गर्नु पर्यो भनेर लाग्दिनु भयो क्या।
हजुर।
त्यो एकजुट चाहिएको थियो मलाई, तर मेरो अनसनले चाहिँ त्यो पुरा गरायो।
हजुर।
जे होस् अब लड्न त अझ बाँकी छ अनसन, तर मेरो अनसनले गर्न खोजेको जे मैले मेरो साथीहरू टुटेको देखेर मैले अनसन बसेको थिएँ त्यो चाहिँ सपोर्ट पाएँ। अब त डक्टर पुकारले पनि सपोर्ट गर्नुभएको छ मलाई, नानले नि फुल सपोर्ट गर्नुभएको छ होइन। अनि सबै हस्पिटल बिरामी, पहिला बिरामीहरू पनि हाम्रो अलिअलि त हाम्रो अगाडि अब उसमा अगेन्स्टमा हुनुहुन्थ्यो नि त, बुझ्नु भएको थिएन। अनि स्टाफहरू पनि सबैले बुझ्नु भएको थिएन होइन, अनि बाहिरी जनताहरूले पनि बुझ्नु भएको थिएन, मिडियाले पनि बुझ्नु भएको थिएन। तर अहिले चाहिँ मिडियादेखि लिएर होइन, बिरामीदेखि लिएर डक्टर पुकारदेखि सबले सपोर्ट गरे भएर मलाई चाहिँ मेरो जित चाहिँ यही हो क्या, फर्स्ट पहिला जित। अब त्यसपछि लड्ने काम त अब पुकार सरले हामीलाई बिस्तारै हात समातेर लाने हो, हामी पछाडि पछाडि जाने, नान अगाडि सर, नान पुकार सर, मिडिया होइन, अनि त्यसपछि सबै दलका नेताहरू, यो साझा प्रब्लम भएको भएर सबैजना अगाडि बढ्ने हो।
हजुर।
अनि हामी चाहिँ उहाँको पछि पछि गएर होइन, उहाँको पछाडि गएर उभिएर अनि हाम्रो मागहरू राखेर पास गराउने हो। अब चाहिँ
हजुर, तपाईँहरूको जति पनि माग पुरा हुन बाँकी छ त्यो छिट्टै पुरा होस्। र अर्को कुरा, अनसनको बेलामा के भएको थियो भन्दा हामीले न्युजमा देख्न सक्छौँ, डिक्की शेर्पा अनसन तोड्ने र जोड्ने गरिरहेको छ, के हो पारा भनेर पनि आएको थियो नि।
हो, त्यो चाहिँ मलाई पनि यसको एन्सर चाहिँ एकदमै दिन मन लाग्थ्यो। मैले आफैले पनि पछि पनि फेसबुकमा पनि राखेको थिएँ कि यसको बारेमा के भएको थियो भनेर। त्यति बेला चाहिँ मलाई के त्यो दिन के भएको थियो भनेदेखि मेरो हेल्थ कन्डिसन बिस्तारै यस्तो एउटा अनसन बसिसकेपछि चाहिँ मान्छे के हुँदो रहेछ, एउटा कुरा मात्रै थिङ्किङ गर्ने क्या, एकदम एउटा कुरा मात्रै सोच्ने। अनि त्यसपछि बिस्तारै मेन्टल कन्डिसन पनि डिटोरेट हुँदै जाँदो रहेछ, सोच्ने शक्ति कम हुँदै जाँदो रहेछ। तर त्यति बेला मेरो हार्टको पनि प्रब्लम, ट्र्याकिकार्डी ब्राडिया हुने होइन। अब धेरै जनताहरूले त यो कुरालाई बुझ्नुहुन्न होला। म चाहिँ के भन्छ नि, मुटुको चाल चाहिँ कहिले माथि कहिले तल होइन। अनि मेरो स्थितिहरू त्यस्तो भएको भएर मलाई चाहिँ मेडिसिनहरू डाइजिपाम जस्तो निन्द्रा लाग्ने दबाई, पेन किलर जस्तो मेरो घाँटी यहाँ पाइप लगाइरहेको थियो, त्यसको एकदम धेरै इन्फेक्सन पनि भइरहेको थियो मलाई। अनि त्यसले गर्दा पेन भएको भएर त्यो फेन्टानिल पनि लगाइरहेको थियो। अनि त्यो मेडिसिनको कारणले गर्दाखेरि चाहिँ जे होस् आङ्काल सर त्यो दिन आउनुभएको थियो, सपोर्टमै आउनुभएको रहेछ होइन। उहाँले बाहिर के भन्नु मलाई थाहा भएन, तर मलाई पछाडिबाट ब्याक साइडमा कोही मान्छेले चाहिँ अर्कै कुरा पनि भनिरहेको थियो क्या। के भनिरहेको थियो, म त खास गरी सबै स्टाफको लागि लडिरहेको हो नि त होइन, होल स्टाफको कर्मचारीको लागि लडिरहेको। तर मलाई पछाडिबाट लेडी नाम थाहा भएन कसले बोल्यो। अनि त्यहाँ मैले तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ नि, मैले पढ्न सक्दिनँ किनभने मैले पढ्न सकिरहेको छुइनँ भनेर अरूलाई पढ्न दिएको थिएँ त्यति बेला। अनि त्यो अरूले पढ्दाखेरि पनि मैले सुन्न सकेको थिइनँ, किनभने मेडिसिनले झुम्म बनाएको बेलामा लट्ठ रक्सी खाएको मान्छेले अर्काले बोलेको सुन्छ र सुन्दैन नि। अनि खालि मैले त्यो थपडी बजाएको मात्र सुनेँ क्या, ल है अनसन तोडियो, हाम्रो माग पुरा भयो भनेर क्या। अनि त्यहाँ साइन छैन मेरो, तपाईँहरूले यदि मसँग प्रुफ छ, मैले पहिलाको त्यो जुन फर्स्ट डेको अनसनमा मलाई जुस खुवाएको छ, मैले त्यो सबै बेहोसीमा हो त्यो। अनि अनसनमा मैले त्यो जुस खाएको पनि छु, तर एक सिप लगाएको छु।
यसरी तपाईँलाई जसरी बिओसीमा मेरो अनसन तोडाइयो भन्नुभएको छ नि, यसमा तपाईँलाई सपोर्ट गर्ने साथीहरू त्यतिन्जेल के हेरेर बस्नु भएको थियो त?
हो हो, उनीहरूले मलाई त्यही त म त्यही भन्छु क्या उहाँहरूलाई, उहाँहरूले मलाई त्यति बेला म पछाडिबाट कानमा कुरा चाहिँ आइरहेको थियो क्या, तर के भनेदेखि म दुईतिरबाट कुरा आएको भएर म्यानिपुलेट भइरहेको थिएँ क्या। एकतिरबाट एउटा कुरा आइरहेको थियो भने अर्कोतिरबाट अर्को कुरा आइरहेको थियो। अनि फेरि त्यत्रो बिरामी र सबैजनाले ताली बजाउँदाखेरि त I thought that होइन, त्यो चाहिँ ए मैले गर्न खोजेको कुरा चाहिँ पुरा भयो भनेर म चाहिँ म्यानिपुलेट भएँ क्या त्यो दिन। मेडिसिनले हेलुसिनेसन भएँ। अब त्यो भएर गर्दा चाहिँ ए पुरा भएछ भन्यो। अनि एक सिप जुस खानिदिनु भयो सबैजना आएर, अनि खाताहरू लगाइदिनु भयो। अनि म त अब खुसी भएँ त्यो दिन। अनि जब मेडिसिनले छोड्यो अनि त्यसपछि त्यो पत्र हेरेँ, मैले त्यो दिन साइन गरेको थिइनँ, किनभने अब म मेरो हालतै थिएन साइन गर्ने, नत्र त साइन गर्थेँ होला। अनि भोलिपल्ट जब मैले त्यो पेपर हेरेँ अनि त्यसपछि त मैले थाहा पाएँ, ओ यसमा त छैन, यहाँ त अझ
के हुनुपर्ने थियो त्यसमा, के चाहिँ थिएन?
त्यसमा के भनेको थियो भने पहिला त एउटा कुरा चाहिँ के गरेको छ भनेदेखि एउटा शेर्पा केटीको लागि भन्ने कुरा आएको रहेछ क्या त्यहाँनिर होइन, सबैजनालाई एउटा शेर्पा मात्रै लड्यो भन्ने कुरा, अनि एउटा शेर्पा मात्रै किन लडेको भन्ने, एउटा किन त्यसलाई दबाब दियो, एकजनालाई मात्रै दबाब दियो भन्ने कुरा। मलाई त्यो कुरा मेन चाहिँ चित्त नबुझेको थियो, किनभने एउटा शेर्पा केटी भन्ने होइन क्या, एउटा के कसैले मलाई दबाब दिएको होइन, म आफैले लिएको डिसिजन हो त्यो, सबै स्टाफको लागि, सबै नेपालभरिका कर्मचारीको लागि लडेको। अनि त्यसमाथि पनि आन्दोलन स्थगित गरेको होइन, आन्दोलन त जारी नै छ। किनभनेदेखि त्यो त खालि मलाई सपोर्ट गरोस् भनेर एउटा लिखित रूपमा सपोर्ट चाहियो भनेर पो मैले अनसनमा बसेको थिएँ त। तर त्यहाँ त आन्दोलन नै स्थगित भनेर आएको थियो क्या। अनि मैले त्यो मानिनँ। भोलिपल्ट मैले अनि अनलाइनमा आफू अलिकति होसमा आएपछि मैले यो अनसन तोडेको छुइनँ भने। अनि त्यसपछि भोलिपल्ट फेरि आङ्काई सरहरू आउनुभयो, अनि पुकार सरलाई पनि राख्नुभयो। अनि त्यसपछि मेरो ठुलो फाइट पऱ्यो। त्यति बेला त म अब त्यति बेला झन् हार्टको कन्डिसन मेरो त्यहाँ यदि मिडियाले खिच्नु भएको थियो भने देखिन्थ्यो होला सायद, मेरो मोनिटरमा हार्ट रेट एकदमै माथि जाने तल जाने, बिपीहरू पनि अप एन्ड डाउन हुने भइरहेको थियो होला। त अब यदि त्यो खिचेको छ भने देखिन्छ होला।
हजुर।
पछि मिडियामा अस्ति मलाई एकजना मिडियामा सोध्नुभयो क्या, तपाईँलाई याद छ तपाईँले के भन्नुभयो आङ्काई सरलाई भनेर। मलाई अलिअलि याद छ, किनभनेदेखि मैले भनेको थिएँ क्या, कसले चाहिँ तपाईँलाई पैसा खानिदिएर बोलाएँ यहाँनिर, मेरो लागि शेर्पाको लागि मात्र लड्ने भनेर। म शेर्पा भएर शेर्पाको लागि मात्र लडाएन, होलको लागि लडाएँ। तपाईँले पनि एउटा शेर्पाको लागि लड्न आउने होइन, मैले जसको लागि लडाएको छु तिनीहरूको सपोर्टको लागि लड्न आउनुपर्छ भनेर भनेको थिएँ क्या। किनभने उहाँ आएर मेरो लागि मात्र लड्ने होइन नि त, मैले राखेको मागको लागि लड्न आउनुपर्छ, सपोर्ट गर्न आउनुपर्छ भनेर भने। तर हुन त उहाँ सबैको लागि सपोर्टमा आउनु भएको रहेछ होइन।
पछि तपाईँको माग, अब पछि फेरि तपाईँले अनसन तोड्नुभयो होइन, आफू होसमै रहेर अनसन तोड्नुभयो, त्यतिखेर चाहिँ सबै कुराहरू मिलेर आफैले पढेर अनसन तोड्नुभयो।
हजुर हो, त्यति बेला पनि मलाई ओममा
अनसनको उपलब्धि जुन तपाईँले ग्रुप बटुल्नुभयो होइन, अब पछि के गर्ने योजना बनाउनु भएको छ?
अब अनसन यति तोडिसकेपछि अब म अलिक सन्चो भएपछि हस्पिटल गएर पुकार सरहरू सबैजनालाई, नानलाई होइन, बिरामी अनि मिडियाकर्मीहरू सबै हाम्रा दलका नेताहरू होइन, काङ्ग्रेस एमाले सबैजना नेपालमा जतिवटा दलहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई साथमा लगेर होइन, यो जुन पेपरमा लेखिएको छ पुरानो नयाँ स्टाफ नलिएर आउने भने होइन, आओस् थाईमा आओस् या हामीलाई केही प्रब्लम छैन, एक्जाम हुने हो गर्ने हो होइन, उनीहरू थाईमा आए पनि आउनुहोस्, केही फरक पर्दैन। तर पुरानोलाई चाहिँ विस्थापित नहोस्, पुरानोलाई एउटा व्यवस्थापन गरियोस् होइन। यदि आफ्नो इच्छाले काम छोडेर जान चाहन्छ भने केही प्रब्लम भएन, जाओस्, तर उहाँहरू आफैले काम छोडेर जान्छु नभनेसम्म चाहिँ नजाओस्। अनि एउटा सर सुविधा जस्तो टेन्डरमा आउने भनेर, करारमा आउने भनेर त्यो सर सुविधाहरू चाहिँ कमी नहोस्, सबैले बराबर काम गर। तपाईँ अब एउटा टेन्डरमा आउने मान्छेले चाहिँ काम थोरै गर्छ र होइन, उसले तलब कम खाए पनि काम त बराबर गरे हुन्छ नि होला।
हजुर।
न्यूनतम तलब टेन्डरको लागि यति तोकिदिएको छ, त्यति पाइरहनु भएको छ होला, तर पाउनु पर्ने सुविधा त पाउनु भएको छैन नि त। करारले पाउने सुविधा र थाईले पाउने सुविधा पाउनु भएको छ र छैन नि होइन। यहाँ त कर्मचारीलाई त्यसरी छुट्याइएको छ नि त, काम चाहिँ बराबर गर्न पर्ने रे सबैले, तर सुविधा चाहिँ फेरि होइन रे। किन करारमा आउने मान्छेले एक्जाम दिएर आएको होइन र? के एक्जाम नदिकन करारमा सट्ट पस्या हो र? होइन नि त। उहाँहरूले पनि त एक्जाम दिएर इन्टरभ्यू दिएरै पस्या हुन्छ नि, थाईले जस्तै सबै प्रक्रिया पुऱ्याएर पस्या हुन्छ। त्यही भएर सुविधा पनि त सबैलाई बराबर हुनुपर्छ। हजार भाडा भत्ताहरू आउनु पर्यो, नाइट भत्ताहरू सबैलाई बराबर हुनु पर्यो होइन। अनि त्यसपछि अब ट्रेनिङहरूदेखि लिएर कन्फरेन्सहरूदेखि लिएर सबै कुरा बराबर हुनु पर्यो। अनि हाम्रो अटेन्डेन्ट दिदीहरूको लागि पनि क्या, तल्लो स्तर माथि मात्र म भन्दिनँ कि तल्लो स्तरको लागि पनि करारमा बस्ने, थाईमा आउने, टेन्डरमा बस्ने सबैको लागि बराबर हुनुपर्छ। किनभने सबैले बराबर मिहिनेत गरे हुन्छ। कुनै एकजनाले गरेर थाई मात्रले काम गरेर त्यो हस्पिटल होइन, एउटा हामी हस्पिटल कुरा मात्र नगरेर एउटा संस्था कहिले पनि एउटा थाईले मात्र गरेर चल्या पनि हुँदैन या एउटा करारले मात्र गरेर चल्या हुँदैन।
हजुर।
त्यो त होल एउटा टिमको कामले गर्दा चलेको हुन्छ भनेदेखि होल टिमलाई बराबर नै उ गर्नुपर्छ कि एउटा बराबर तौलमा राख्नुपर्छ, कसलाई माथि कसलाई तल चाहिँ गर्नु हुँदैन।
हजुर, तपाईँको स्वास्थ्य स्थिति जति पनि नराम्रो हुँदै गएको थियो होइन, हेल्थ एकदम डिटोरेट भएर तपाईँको अनसन तोडाउनको लागि वार्तामा जानुभयो। अब जस्तै स्टाफहरूलाई चाहिँ हामी एउटा नयाँ वार्डमा अथवा नयाँ संस्थामा चाहिँ हामीले राख्नेछौँ भनेर यसरी भएको थियो तपाईँहरूको।
हजुर हजुर,
हजुर, त्यसमा अब जस्तै कि तपाईँहरूमा एउटा क्वालिटी छ, तपाईँहरू पढेको मान्छे हो, नर्सिङ पास गर्नुभएको मान्छे हो, यसकै लागि पछि पर्नुपर्ने पनि त छैन नि। एउटा क्वालिफाइड भएपछि म अन्त डायलिसिस सेन्टरमा काम गर्न सक्छु, म पास हुन सक्छु भन्ने खालको तपाईँहरूमा त्यो खुबी नभएको पनि भनिन्छ नि।
होइन होइन, मेन चाहिँ खास भने हामीले फर्स्टमा के भनेको छु भने स्पेसलाइज
अझ यसलाई तपाईँहरूले आन्दोलन गर्नुभन्दा पनि हामी एकदमै क्वालिफाइड छौँ, हामी पास हुन सक्छौँ, म डटेर पढ्छु, म पास हुन्छु, लोकसेवा पास गर्छु भन्ने हो भने यत्रो आन्दोलन हुनुपर्ने नै थिएन।
आन्दोलन मेन चाहिँ हामी चाहन्थ्यौँ भने मेन त पेसेन्टलाई सेफ्टी चाहन्थ्यौँ अनि हस्पिटल चाहिँ स्ट्यान्ड होस् भनेर चाहन्थ्यौँ क्या, आफ्नो लागि भन्दा, किनभने हामी भने त क्वालिफाइड हो। अहिले पनि म अरू ठाउँमा गएर काम गर्न सक्छु नि, मेरो साथीहरू पनि त्यहाँनिर डायलासिस ट्रेन वार्डमा यस्तो ट्रान्सप्लान्ट सेन्टर त्यही पनि यत्रो नाम चलेको, यत्रो छोटो समयमा नेपालभरि वर्ल्डमा नै अहिले त चिनिन्छ नि, एकदम सर्ट पिरियडमा यति धेरै ट्रान्सप्लान्ट गरेको भनेर। यस्तो अब यस्तो हस्पिटलको कर्मचारीलाई काम खोज्न गाह्रो हुन्छ होला त? हुँदै हुँदैन नि, गाह्रो छैन। तर किन लडेको भनेदेखि त्यहाँनिर एउटा क्राइटेरिया राखिएन। स्पेसलाइज हस्पिटल भइसकेपछि डायलासिस जस्तो ठाउँमा हामी चाहिँ के चाहन्थ्यौँ भने स्पेसलाइज एउटा ट्रेन्ड स्टाफ आओस्। यो हामीले छोडेर गयो भने पनि जो आएर चलाए पनि यो हस्पिटलमा चाहिँ बिरामी नमरोस्, किनभने भोलि बिरामी मऱ्यो भने हामीले यत्रो फ्यामिली जस्तो राखिरहेको बिरामीलाई अलिकति तलमाथि भयो भनेदेखि त हाम्रो मन दुख्छ। अनि यत्रो हामीले बच्चा जस्तो हुर्काएको हस्पिटललाई भोलि पर्सि ए त्यो हस्पिटल त पहिला यस्तो थियो, अहिले चाहिँ यस्तो भयो, राम्रो भएन, पुकारले अहिले चलाउन सकेन राम्रोसँग भन्दाखेरि त हामीलाई पनि ओहो त्यो सरले पहिला यस्तो राम्रोसँग चलाउन सक्यो हस्पिटल, अहिले चाहिँ किन त्यस्तो भयो त भन्ने खालको हुन्छ नि त।
अब जस्तै डिकीजी, तपाईँले भन्नु खोज्नुको मतलब नयाँ स्टाफ आए पनि डायलिसिस गर्नै जान्दैनन्?
होइन, ट्रेन स्टाफ आउनुपर्छ। त्यो खुल्ला गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नयाँ पनि आउँछन्, पुरानो पनि आउँछन्, सबैजना पुरानो आउँछ भन्न सकिँदैन नि त, ट्रेन स्टाफ आउनु सक्छ भन्न सकिँदैन नि त। किनभने हाम्रो हस्पिटलको अहिले 100 बेड छ, 100 बेडमा लगभग अराउन्ड 30, म एक्ज्याक्टली त भन्न सक्दिनँ तर अराउन्ड 36 होला सायद डायलासिस मेसिन छ। अनि त्यसपछि एउटा डायलासिस मेसिनमा 2जना सिस्टर चाहिन्छ भनेपछि 96 स्टाफ त पुग्दैन होइन। एक्ज्याक्टली हामी 50जना पुरानो स्टाफ आयो भने 50जना नयाँ आयो भने पनि त सक्दैनौँ नि। त्यहाँ त डाइरेक्टली सबसे पहिला त पेसेन्टलाई ह्याम्पर हुन्छ, पेसेन्टलाई डाइरेक्टली फर्स्टमा पेसेन्टलाई ह्याम्पर हुन्छ, त्यसपछि हस्पिटलको रेपुटेसन, अनि त्यसपछि हाम्रो डक्टर मेन सर्जन डक्टर डाइरेक्टरको पनि रेपुटेसनमा ह्याम्पर हुन्छ। हो, त्यस्तो कुराहरू नहोस्, हस्पिटल बचोस्, बिरामी बचोस् होइन, अनि स्टाफ पनि सेटिस्फाइड होस् भनेर चाहिँ लडेको।
अहिले हाल चाहिँ एचओटिसी जहाँ आन्दोलन भइरहेको थियो, अनसनरत थियो, अलिकति आन्दोलनमा भएको थियो हस्पिटल, अहिलेको हालको अवस्था कस्तो छ?
अहिले त एकदमै राम्रो छ सबैजना। अलि मलाई बेला बेलामा बिरामीहरूले फोन गर्नुहुन्छ, डक्टरहरूले नि फोन गर्नुहुन्छ होइन, तपाईँको हेल्थ स्थिति कस्तो, ड्युटी तपाईँ पिर नगर्नुहोस् है, ड्युटीलाई चाहिँ तपाईँ पहिला आफ्नो हेल्थ कन्डिसन पहिला ठिक गर्नुहोस् अनि आउनुहोस्। मलाई प्रशासनबाट पनि फोन आउँछ, केही प्रब्लम भयो भने तुरन्त फोन गर्नुहोस्, इमर्जेन्सी सिस्टर डक्टर जो पनि पठाइदिन्छु क्या। डक्टर पुकारबाट पनि एकदम राम्रो रेस्पोन्स आइरहेछ, नानबाट पनि एकदम राम्रो रेस्पोन्स, मिडियाहरूबाट पनि फोन आउने होइन, कस्तो छ हेल्थ स्थिति, अनि अब हाम्रो नि दलहरूबाट चारैतिरबाट होइन, सबैतिरबाट, अनि बिरामीले पनि राम्रो सुविधा चलिरहेछ अहिले होइन। अझ तपाईँ पनि आएर तपाईँको पनि अनुहार खुसी भएर ड्युटी जोइन भएको हेर्न पाएँ भने अझ खुसी हुन्थ्यौँ। अनि हामीलाई तपाईँहरू जस्तो पुरानो स्टाफ राख्नु मन छ होइन, नयाँ पनि आओस् होइन, नयाँ नयाँ थाहीमै आए पनि तपाईँहरू पनि यो हस्पिटल छोडेर जान नपरोस् भनेर क्या उहाँहरूले यस्तो प्रतिक्रिया दिनुहुन्छ। अनि म आफै गएर त हेर्न पाएको छुइनँ, तर जे होस् त्यहाँबाट चाहिँ सबैजनाले चलिरहेछ, राम्रो चलिरहेछ भन्नुहुन्छ, सेवा सुविधा एकदम राम्रो छ, आन्दोलन भए पनि कतै सेवा सुविधा रोकिएको छैन।
हजुर। हजुर, अब जस्तै कि अहिले चाहिँ के सुनिनमा आउँछ भने कुनै पनि नर्सहरूको अथवा जोसुकैको पनि माग पुरा भएन भने अनसन बस्नुपर्छ, माग पुरा हुन्छ भन्ने खालको विचारधारणा पैदा भएको जस्तो अवस्था छ नि।
म त्यसलाई मान्दिनँ, किनभने सबसे पहिला हाम्रो पनि यो त 5 वर्ष 2 वर्ष अगाडिदेखिको आन्दोलन हो नि त। 2 वर्ष पहिला ट्रजिनाले सुरु गरेको आन्दोलन हो, ट्रजिनाको आरले अरू नै कुरामा गरेको थियो, त्यसमा 27 बुँदे माग राखेको थियो। त्यो मागहरूमा थाहै आउनुपर्छ भन्ने एउटा र सरसुविधाको कुराहरू अहिलेको हाम्रो जुन यो बाँकी 6वटा बुँदाहरू थियो त्यो माग पनि थियो। त्यो मागको लागि चाहिँ 2 वर्ष टाइम दिएको हो हामीले।
हजुर।
त्यसपछि 5 महिना टेबल टकमा गएको हौँ। 5 महिना टेबल टकपछि पनि नभइसकेपछि चाहिँ हामीले कालोपट्टि बाँध्यौँ। कालोपट्टि बाँधेपछि पनि नभएपछि चाहिँ अनि हामीले एउटा औपचारिक रूपमा बिरामीदेखि लिएर सिडिओदेखि लिएर सबैतिर लेटर राखेर अनि त्यसपछि आन्दोलनमा बसेका हौँ। आन्दोलनमा 16-17 दिन बस्दाखेरि पनि नभएपछि तालाबन्दीदेखि लिएर हरेक कुरा पुलिस दमन भयो होइन, कति टर्चर भयो हामीलाई भनौँ न। अब त्यस्तो बन्द कोठामा लगेर राखियो, त्यस्तो उडुसै उडुस, कहिले आफ्नो घरमा अहिलेसम्म फोहोर नदेखेर एकदम सफा बिडा बस्ने मान्छे उडुस भएको ठाउँमा गएर बस्दा कस्तो टर्चर होइन। अनि त्यसमाथि जेलमा, अनि त्यो केटाहरूको जेलमा बस्दाखेरि त्यस्तो त्यस्तो भयो होइन। अब त्यसले गर्दा चाहिँ कस्तो कस्तो अप्ठ्यारो लाग्छ क्या मलाई।
अब जस्तै कि अहिले तपाईँको समर्थनमा सबैजना हुनुहुन्छ, हरेक हस्पिटलको नर्सहरू, अब जस्तै कि नर्सिङ सङ्घ, अब डाक्टर पुकार अनि हाम्रो एचओटिसीको होल टिमहरू सबैजना साथमा हुनुहुन्छ। कस्तो खालको आशा राख्नु भएको छ सबैबाट?
अब चाहिँ मलाई के लाग्छ भने सबैजना म जाँदाखेरि चाहिँ अब चाहिँ छिटोभन्दा छिटो चाहिँ सबैजना स्टाफलाई होइन एउटा व्यवस्थित गर्नुपर्छ है, छिटो लागौँ है, अब चाहिँ ल डिकी अब आयो तिमी, ल अब लागौँ भनेर सबसे पहिला पुकार सरले नै welcome गर्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर।
अनि त्यसपछि बिरामी अनि डक्टर अनि होल हाम्रो एचओटिसी अनि त्यसपछि सम्पूर्ण मिडिया अनि दलहरू अनि हाम्रो जुन अहिले त एउटा हाम्रो एचओटिसी मात्र नभएर होल नेपालभरिको नर्सले होल हस्पिटलहरूले नै होइन, एउटा हस्पिटल मात्र नभएर बाहिर कर्मचारीहरूले पनि गरिरहनु भएको छ क्या। उहाँहरू सबैले छिटो निको भएर आउँ अनि छिटो छिटो तपाईँको मागहरू चाहिँ पुरा गरौँ भनेर भन्नुहुन्छ भन्ने एउटा आशा राखेको छु।
हजुर, तपाईँको स्वास्थ्य स्थिति अहिले जस्तो छ त्योभन्दा एकदमै छिटो सन्चो भएर ड्युटी जोइन गर्नुहोस् भन्ने शुभकामना दिँदै हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ सबसे पहिला के भन्न चाहन्छु नि, छिट्टो मेरो हेल्थ निको होस् होइन, अनि त्यसपछि चाहिँ म ड्युटी जोइन गर्न पाऊँ।
हजुर,
अनि अर्को कुरा चाहिँ के भन्न सबजनालाई मिडियादेखि लिएर मलाई सहयोग गर्ने हाम्रा सब सम्पूर्ण नेता दलहरू होइन, अनि त्यसपछि हाम्रो एचओटिसी टिम सबै पुकार सरदेखि लिएर होल एचओटिसीका टिमहरू, अनि त्यसपछि नान होइन, अनि त्यसपछि के भन्छ अरे बाहिर बाहिर हस्पिटलका कर्मचारीहरू, नेपालभरिका कर्मचारीले गर्नुभएको छ। अनि बाहिर युएस, अस्ट्रेलिया, अमेरिकाबाट पनि होइन, अनि न्युजिल्यान्डबाट पनि सपोर्ट गर्नुभएको छ। उहाँहरूले सबैले सपोर्ट गरिदिनु भएको भएर यहीँबाट म उहाँहरूलाई यहीँ हेल्थ टिभीको उसबाट नर्सिङ स्टेसनबाट चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हजुर, thank you.
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले अनसनमा बस्नुभएको डिक्की शेर्पा उहाँको स्वास्थ्य अवस्थालाई जानकारी दिने प्रयास गर्यौँ। उहाँको स्वास्थ्य अवस्थाको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजलाई बिदा चाहन्छु। स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।